हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको च्याप्टर नम्बर 6 को application of energy and momentum इक्वेसनको part 2 मा छौँ। हिजो हामीले पार्ट 1 मा चाहिँ यसको केही कुराहरू पढेको थियौँ, जस्तै भेन्चुरीमिटर पढेको थियौँ है। यो भेन्चुरीमिटर भनेको के हो, यसले कसरी काम गर्छ र यसको डेरिभेसन पनि हामीले सानो एउटा फर्मुला निकालेर छोडेको थियौँ है त। यो कुराहरू हामीले पार्ट 1 मा पढेको थियौँ। यदि तपाईँले हेर्नु भएको छैन भने पार्ट 1 हेर्दा हुन्छ, किनभने त्यसमा हामीले भेन्चुरीमिटरको पुरै पढेको थियौँ। भेन्चुरीमिटर भनेको के हो, यसको पार्टहरू के के छन् अनि है फर्मुलाहरू, यो डिस्चार्ज मेजर गर्ने डिभाइस हो अनि यसको डिस्चार्ज चाहिँ कसरी मेजर गर्ने भन्ने कुरा एउटा हामीले सानो फर्मुला डिराइभ गरेको थियौँ। फर्मुला चाहिँ ठुलो छ, सानो त होइन होइन। यो जस्तै थ्योरिटिकल डिस्चार्ज निकाल्ने फर्मुला हामीले सबैभन्दा पहिला डिराइभ गरेको थियौँ A1 A2 अनि root over twice GH divide by root over A1 square minus A2 square भनेर हामीले प्रुभ गरेको थियौँ। र यसकै अनि यो भयो हाम्रो डिस्चार्ज मेजर गर्ने फर्मुला। अनि जुन यो एच छ, यो एच भनेको हाम्रो के हुन्थ्यो भन्दाखेरिमा थ्रोटमा राखिएको पाइजोमिटरको हेड र यसमा भनौँ न यहाँ कति माथि गएको छ त्यो हाइट र तपाईँको कन्भर्जेन्ट पार्टमा राखिएको पिजोमिटरको हाइटको डिफ्रेन्स एच हुन्थ्यो। अब यही एचको इक्विभ्यालेन्ट हामीले अर्को हेरेको थियौँ, जुन चाहिँ हामीले युट्युब म्यानोमिटर राखेर हेरेको थियौँ है त। त्यसको लागि हामीले फर्मुला के, त्यसको एचको इक्विभ्यालेन्ट के निकालेको थियौँ भन्दाखेरिमा एक्स इन्टु रो एम भनेको म्यानोमेट्रिक फ्लुइड अनि डिभाइड बाई रो एल भनेको त्यो लिक्विड, त्यसमै फ्लो हुने लिक्विडको डेन्सिटी माइनस 1 भनेर यो फर्मुला डिराइभ गरेको थियौँ। अब यो दुइटै फर्मुला कम्बाइन्ड अथवा यो दुइटै फर्मुला युज हुने गरी चाहिँ हामी आज एउटा न्युमेरिकल गर्छौँ है त। आज मेन भनेको पार्ट 2 हो है, पार्ट 2 युनिट 6 कै पार्ट 2 हो। यसबाट चाहिँ हामी आज न्युमेरिकल गर्छौँ। त्यसकै हिजो जुन पढेको थियौँ त्यसकै न्युमेरिकल हुन्छ है त। यो न्युमेरिकल हेरौँ, म पढ्छु है, यो बुझिएन भने चाहिँ A horizontal venturimeter with inlet diameter 20 centimeter and throat diameter 10 centimeter है। सेक्सन 1 र सेक्सन 2 भनेर जसलाई हामीले हिजो डिनोट गरेको थियौँ, आज सेक्सन 1 र सेक्सन 2 को नै डायमिटर दिएको हो है त। इनलेट डायमिटर भनेको 20 सेन्टिमिटर भनेकै छ, अब यसलाई सेक्सन 1 भनिराख्नु परेन हामीले है। अब यसमै दिएको छ नि त होइन, इनलेट भनेको नै हाम्रो कन्भर्जेन्ट पार्ट हो। अनि एन्ड थ्रोट डायमिटर, थ्रोट डायमिटरको हामीलाई के अरे थ्रोटको डायमिटर दिएको छ 10 centimeter is used to measure the flow of oil of specific gravity. त्यसमा हाम्रो लिक्विडको रूपमा चाहिँ ओइल फ्लो गराएको रहेछ, जसको स्पेसिफिक ग्राभिटी भनेको 0.9 भन्नुको मतलब चाहिँ यसको डेन्सिटी भनेको इन्टु 1000 गरिसकेपछि यसको डेन्सिटी आउने भयो। The discharge of oil through venturimeter is 50 LPS है, 50 दिएको छ लिक्विड पर सेकेन्ड, यो लिक्विड भन्छ लिटर पर सेकेन्ड है। Find the reading of the oil mercury differential manometer भनेको यो भनेको तपाईँले के निकाल भनेको छ भन्दाखेरिमा यसको मर्करी म्यानोमिटरको जुन यो छ नि एक्स, हामीले जुन एक्स भनेर भन्ने डिनोट गरेको थियौँ नि, हो यो एक्सको भ्यालु चाहिँ कति हुन्छ भनेर निकाल भनेको छ है। यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। यसरी तपाईँलाई डिफ्रेन्सियल म्यानोमिटर, यो म्यानोमिटरको कुरा मर्करी यस्तो आइहाल्यो भने तपाईँले बुझ्नुपर्ने के हुन्छ, एक्सको भ्यालु निकाल्नुपर्ने छ। त्यो एक्सको भ्यालु चाहिँ हामीले सेकेन्ड डेरिभेसन जुन गरेको थियौँ हिजो, जुन फर्मुला हाम्रो यहाँ छ हेर्नु त, H is equal to X rho M minus rho L, rho M divide by rho L minus 1। अब यसमा चाहिँ सबैभन्दा पहिला हेर्नु त एक्स त हामीले फाइन्ड आउट गर्नुपर्ने हो, तर रो एम भनेको के हो, म्यानोमेट्रिक फ्लुइड। म्यानोमेट्रिक फ्लुइड कुन युज भएको छ त मर्करी, अनि रो एल यो दिएकै छ हामीलाई 50 एलपिएस भनेर, अनि माइनस 50 एलपिएस होइन, 50 एलपिएल त हाम्रो डिस्चार्ज हो, यो भनेको तपाईँलाई ओइल दिएको छ नि त, ओइल दिइसकेको छ 900 दिएको छ माइनस 1। अब यो एक्स निकाल्नुपर्ने हो, एचको भ्यालु हो। अब यो एचको भ्यालु निकाल्नको लागि फेरि अगाडिकोमा जानु पऱ्यो होइन, फेरि अगाडिकोमा हामीले के निकालेको थियौँ, एचको भ्यालु, एचको भ्यालु यहाँबाट आउने भयो है त। यो फर्मुला ठ्याक्कै यो फर्मुला राख्नुभयो भने यो त दिएको छ नि त हामीलाई, यो भ्यालु त, यो भ्यालु दिएको छ, A1 दिएको छ, A2 दिएको छ, यहाँबाट एचको भ्यालु आउँछ है। यसरी बुझ्नुभयो भने सजिलो हुन्छ है त। अब चाहिँ सोल्युसन गरौँ। यसको सोल्युसनमा सबैभन्दा पहिला इनलेट डायमिटर दियो, इनलेट डायमिटर 20 सेन्टिमिटर, हामी चाहिँ यसलाई एसआईमा कन्भर्ट गर्छौँ 0.2 मिटर। अनि थ्रोटको डायमिटर जसलाई हामी D2 भन्छौँ 10 सेन्टिमिटर भइहाल्यो, यो भनेको 0.1 मिटर। अनि एरिया, इनलेटको एरिया निकाल्न सक्छौँ पाइ डी स्क्वायर बाई 4 होइन, एकदम इजी छ है यो न्युमेरिकल, धेरै गाह्रो छैन। पाइ डी स्क्वायर बाई 4 गर्दाखेरि डीको भ्यालु दिएकै छ, एरिया A2। हामी थ्रोटको डायमिटर निकालिदिन सक्छौँ होइन, यसको डायमिटर भनेको पाइ डी स्क्वायर बाई 4 गर्दाखेरि डायमिटरको भ्यालु दिएको छ 0.00785 स्क्वायर मिटर।
त्यसपछि specific gravity of the liquid, त्यहाँ भएको लिक्विड जुन छ ओइल हो, त्यसको स्पेसिफिक ग्राभिटी दिएको छ 0.9 र यसको डेन्सिटी निकाल्नको लागि स्ट्यान्डर्ड जुन लिक्विड हुन्छ हाम्रो वाटर, त्यसले चाहिँ यसलाई मल्टिप्लाई गर्छौँ, जसको हाम्रो डेन्सिटी 1000 हुन्छ, 0.9 छ भनेपछि यसलाई हामीले 900 kg per cubic meter भन्न सक्यौँ। त्यसपछि गिभन हामीलाई के दिएको छ, डिस्चार्ज अथवा एक्चुअल डिस्चार्ज। जुन यदि क्वेसनले डिस्चार्ज डाइरेक्ट दिएको छ भने त्यो जहिले पनि एक्चुअल डिस्चार्ज हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। क्वेसनले जहिले पनि डिस्चार्ज मात्र भनेर दिएको छ भने त्यो भनेको एक्चुअल डिस्चार्ज हो। अनि 50 LPS भनेको लिटर पर सेकेन्ड, अब लिटरलाई क्युबिक मिटरमा कन्भर्ट गर्नु पऱ्यो, डिभाइड बाई 1000 गर्नु पऱ्यो, त्यसो गर्दाखेरि 0.05 cubic meter per second आउँछ है त। अनि कोफिसिएन्ट अफ डिस्चार्ज दिएकै छ क्वेसनले, हेर्नु त, take CD is equal to 0.98 भनेर दिएको छ। यदि कहिलेकाहीँ क्वेसनले दिएन भने हिजो भनेको 0.96 देखि 0.98 को बिचमा तपाईँले भ्यालु एज्युम गर्न पाउनुहुन्छ। कोफिसिएन्ट अफ डिस्चार्ज अहिले दिएको छ, यही भ्यालु लगाउँ। त्यसपछि रिडिङ अफ the म्यानोमेट्रिक फ्लुइडको रिडिङ निकाल भने जसलाई हामी एक्स भनेर डिनोट गरेको छौँ, हो कि होइन, एक्स। अनि mercury is used as a manometric fluid भनेको यहाँ तपाईँलाई मर्करी भनेर मेन्सन गरिदिएको छ, त्यही मर्करी चाहिँ हाम्रो म्यानोमेट्रिक फ्लुइडको रूपमा युज भएको रहेछ। अब हामीलाई एक्सको भ्यालु निकाल्नु पर्नेछ। एक्सको भ्यालु निकाल्दाखेरि हामीलाई एचको भ्यालु चाहिँदो रहेछ भन्ने कुरा त यो फर्मुलाबाट त हामी थाहा पाउँछौँ नि त, हेर्नु त सबै भ्यालु थाहा छ, यो भ्यालु सबै छ, तर एचको भ्यालु छैन। हो, यो एचको भ्यालु निकाल्नको लागि फेरि हामीलाई यो फर्मुलामा जानुपर्ने हुन्छ, यति मात्र हो। यो फर्मुला युज गरौँ। एक्चुअलको लागि के हुन्थ्यो formula, A1 A2 root twice GH into CD divide by root over A1 square minus A2 square. यो फर्मुला भनेको तपाईँले जसरी पनि यसलाई भिभिआई नै भनौँ है, यो फर्मुला यादै गर्नुपर्ने हुन्छ, जुनसुकै न्युमेरिकल आए पनि यस्तो फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। अब यो फर्मुलामा तपाईँलाई सबै भ्यालु दिएको छ र एक्चुअलको भ्यालु दिएको छ 0.05, A1 को भ्यालु निकाल्यौँ हामीले होइन फर्मुला लगाएर, A2 को भ्यालु पनि भइहाल्यो, ट्वाइस जी, अब एचको भ्यालु थाहा छैन, सिडीको भ्यालु 0.98 दिएको छ, अनि A1 A2 त दिएकै छ। अब यहाँबाट तपाईँले क्यालकुलेट गर्नुभयो भने एचको भ्यालु कति आउने भयो त 1.191 मिटर। यो भनेको हाइट अफ पिजोमेट्रिक हाइट भयो, यस्तो हाइट, यो हाइट भयो क्या, यो दुईटा बिचको डिफ्रेन्स यो आयो है त, यो हाइट आयो। अब यो हाइट आइसकेपछि अब हामीले के निकाल्न सक्छौँ त, अब एक्सको भ्यालु निकाल्न सक्छौँ है। अब to find the reading of the manometric fluid अथवा म्यानोमेट्रिक फ्लुइड, म्यानोमेट्रिक फ्लुइडको अब हामीले रिडिङ निकाल्नु पर्यो। त्यसको लागि हामीलाई फर्मुला थाहा छ, we know the relation of height of piezometer and reading of म्यानोमिटरको दुईटाको रिलेसन त हामीलाई थाहा छ नि त। एक्स र एचको रिलेसन थाहा भइसकेपछि एच फाइन्ड गरिसकेको छौँ भने एक्सको भ्यालु अब फाइन्ड गर्न गाह्रो भएन। 1.191 भनेको एचको भ्यालु भयो, एक्स छँदैछ, अनि रोयाम भनेको म्यानोमेट्रिक फ्लुइड भनेको मर्करी हो, मर्करीको 13,600 है, यो त अब क्वेसनले दिएको हुँदैन, याद गर्नुपर्ने हुन्छ। अनि यो लिक्विड भनेको अहिले कुन फ्लो भइरहेको छ त हाम्रो भनेको ओइलको हामीले निकाल्यौँ 900 है, -1। अब यसलाई क्यालकुलेट गर्नुभयो भने 0.084 मिटर तपाईँको reading of the manometric fluid आयो है। यसरी चाहिँ क्वेसन सोधिरहेको छ। यो क्वेसन चाहिँ एकदम सोधेको जस्तै क्वेसन हो है, यो क्वेसन एकदम सोध्छ, किनभने यसमा अलिकति एउटाको भ्यालु निकालेर अर्को ठाउँमा हामीले रिप्लेस गर्नुपर्ने छ। खासमा सोधेको भनेको त एक्सको भ्यालु कति हुन्छ अथवा रिडिङ अफ म्यानोमेट्रिक फ्लुइड भनेर निकाल भनेको हो नि त, तर यसको लागि हामीले त एच निकाल्नु पर्दो रहेछ। फेरि एच निकाल्नको लागि हामीलाई केही अननोन भ्यालुहरू दिएको छ भ्यालु, तर यसलाई डाइरेक्ट दिएको छैन। जस्तै हेर्नु त डायमिटर दिएको छ, एरिया दिएको होइन नि त त्यो त, त्यही भएर यस्तो क्वेसन चाहिँ आइरहेको छ। अब यसपछिको हाम्रो टपिक्स भनेको हिजो हामीले एक नम्बरमा भेन्चुरी मिटर पढेको थियौँ, आज चाहिँ नोजल मिटर पढ्छौँ है त। ल, मैले भनेको थिएँ हाम्रो नोजल मिटर भने पनि भेन्चुरी मिटर भने पनि ओरिफिस मिटर भने पनि हाम्रो यो सबै डिभाइसेस भनेको डिस्चार्ज मेजर गर्नको लागि युज हुने डिभाइसहरू हुन्। अब नोजल मिटरको लागि धेरै पढिराख्नु पर्दैन, यसको लागि थोरै एउटा जस्ट फिगर हेर्छौँ होइन, फिगरबाट फर्मुला भनेको फेरि यसको लागि पनि त्यही नै हो फर्मुला है, जस्ट डिभाइसमा मात्र कसरी इन्स्टल गरिएको छ भन्ने कुरा चाहिँ फरक हो, अरू केही पनि होइन। जस्तै नोजल मिटर हेर्नु त, नोजल भनेपछि बुझिहाल्नुहुन्छ है, नोजल मिटर भनेको यो पाइप नै हो, पाइपभित्र नै नोजल इन्स्टल गरिएको हुन्छ क्या है, नोजलबाट पानी जान्छ नि होइन। अब यहाँभित्र कसरी इन्स्टल गरिएको हुन्छ भन्दाखेरिमा जस्तै अब हामीले उसमा के पढेको थियौँ, एउटा कन्भर्जिङ पार्ट, थ्रोट पार्ट र डाइभर्जिङ पार्ट भनेर पढेको थियौँ है भेन्चुरी मिटरमा। अब यसमा चाहिँ ठ्याक्क उता कन्भर्जिङ पार्टमा हाम्रो के हुन्छ, पिजोमिटर राखिएको हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको जहाँबाट नोजल स्टार्ट हुन्छ त्यहाँनिर चाहिँ पिजोमिटर राखिएको हुन्छ। अब यहाँबाट तपाईँको के भयो, यो अब कन्स्ट्रिक्ट भयो क्या, पाइप अलिकति सानो भयो, सानो भइसकेपछि हेर्नु त नोजल यसरी राखिदियो, यो नोजल राख्यो है त, यसरी एउटा नोजल राख्यो। अब यहाँ भएको लिक्विड त यहाँबाट जाने भयो है, यो नोजलको पनि अब सर्कुलर हुने, यो पनि डायमिटर हुने नै भयो होइन, यो पनि पाइप भित्र सर्कुलर नै हुन्छ नि त, यो पनि त सर्कुलर नै हुन्छ। अब यहाँबाट जाने भयो वाटर। अब यहाँ तपाईँको हेर्नु त यहाँसम्म पनि छ नि त, जुनसुकै लिक्विड होस् होइन, वाटर मात्र हुनुपर्छ भन्ने छैन, एनी लिक्विड होइन, यहाँबाट गइरहेको छ। अब यहाँबाट गइरहेको छ, अब यहाँबाट के भयो त सानो सानो हुँदै यहाँ यहाँ गयो। अब यहाँ गइसकेपछि सुरुमा के हुन्छ भन्दाखेरि जहिले यो बुझ्नुपर्ने हुन्छ है, सुरुमा अब यहाँबाट आउटफ्लो हुँदै गर्दाखेरिमा सुरुमा यसको एरिया घट्छ, एरिया घट्दै जान्छ है यहाँबाट, अनि फेरि यसरी बग्न थाल्छ लिक्विड। यो तपाईँले प्र्याक्टिकल गऱ्यो भने ठ्याक्क देखिन्छ है। यहाँबाट पनि लिक्विडको फ्लो जुन छ यसको एरिया घट्दै घट्दै जान्छ। अब घट्दै गयो, अब सधैँ घट्दै त घट्दैन नि त, यहाँ त यति थियो। अब यहाँ घटिसकेपछि अब चाहिँ फेरि के हुन थाल्छ त, अब चाहिँ यसको एरिया बढ्दै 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 जान थाल्छ र लास्टमा गएर हाम्रो यहीँसम्म टच हुन्छ है, यसरी जान्छ, यसरी जान्छ। अनि तपाईँको यहाँ के हुन्छ भन्दाखेरि यहाँ त त्यति बेला त खाली हुन्छ नि, यहाँ जाँदै गर्दाखेरि अब यहाँ चाहिँ इडी फर्मेसन हुन्छ क्या, यहाँ भएको लिक्विड चाहिँ अब यता आइदिन थाल्छ क्या है, यहाँ भएको लिक्विड यसरी यहाँ आइदिन थाल्छ, यसरी जान्छ पछि, यसलाई भन्छ हामी इडी फर्मेसन भन्छौँ है। अब जुन यहाँ तपाईँको सबैभन्दा एरिया कम भयो नि, कुनै एक ठाउँमा गएर त एरिया के भएको छ त मिनिमम एरिया भएको छ हो। यो मिनिमम एरिया भएको जुन हाम्रो एरिया जहाँनिर मिनिमम भएको छ नि हो, त्यसलाई भन्छौँ हामी भेना कन्ट्याक्टा भनेर है। यो भेना कन्ट्याक्टा पनि एकदमै धेरै युज हुने वर्ड हो होइन। भेना कन्ट्याक्टा भनेको जहाँनिर एरिया सबैभन्दा मिनिमम छ र भेलोसिटी सबैभन्दा म्याक्सिमम छ, त्यो यो भेना कन्ट्याक्टा भन्ने वर्ड चाहिँ हाम्रो पछि पनि आउँछ होइन, पढ्नुपर्ने हुन्छ। ल यति बुझिसकेपछि हाम्रो भइहाल्छ। यसको धेरै छैन नि त डेरिभेसन, त्यही भएर यसलाई हामीले फिगरबाटै बुझ्नुपर्ने हुन्छ। अनि तपाईँको यो जुन यो D1 diameter, यो यहाँसम्मको D1 diameter भइहाल्यो होइन। यसलाई हामी जुन नोजलको डायमिटर छ त्यसलाई हामी D2 diameter भन्छौँ। यो D2 डायमिटरदेखि तपाईँको अर्को पिजोमिटर कहाँ राखिएको हुन्छ भन्दाखेरिमा D2 यो डायमिटरको यो ठाउँदेखि 0.5 टाइम्स अफ D2 उता राखिएको हुन्छ। भनेको जस्तै तपाईँको यो डायमिटर जुन D2 भन्ने डायमिटर छ, यो D2 diameter तपाईँको जस्तै 10 मिटर छ भने यो 5 मिटर उता चाहिँ राखिएको हुन्छ भनेको है यो। अनि यो चाहिँ हाम्रो अब जुन यो डायमिटर छ यो चाहिँ फेरि यो डायमिटरसँग चाहिँ अलिकति टाढा हुन्छ भनेको मात्र हो है, यति हो। अब यसको पनि फेरि मेजर हुने कुरा त त्यही नै हो। यसको अब यहाँनिर पिजोमिटर सरी यहाँनिर पिजोमिटर राखेको हुन्छ, अनि यहाँ भएको लिक्विड त अब यहाँबाट त माथि जान थाल्छ नि त होइन, प्रेसर छ यहाँबाट माथि जान थाल्छ र त्यो कति माथि गयो भन्ने कुरा चाहिँ हामी सेन्टरबाट मेजर गर्छौँ, जसलाई हामी S1 भनेर भन्छौँ। अलिक क्लियर त्यति क्लियर देखेको छैन होला, त्यही पनि बुझ्नुहोस् है त। यसलाई हामी S1 भनेर भन्छौँ। र अब यहाँबाट गइसकेपछि हामी सेकेन्ड पिजोमिटरमा मेजर गर्छौँ। त्यो पिजोमिटरको हाइट पनि हामी पाइपको सेन्टर लाइनबाट मेजर गर्छौँ, जसलाई हामी H2 भनेर भन्छौँ। अब H1 र H2को त फेरि हाइट डिफ्रेन्स छ नि त, त्यो हाइट डिफ्रेन्सलाई भन्छौँ हामी H भनेर। हो, फर्मुला फेरि त्यही H त हो नि, अगाडिकै फर्मुला हो है, यसमा कुनै पनि फर्मुलामा चेन्ज छैन। क्युटिएचको formula A1 A2 root twice GH root over डिभाइडमा root over A1 square minus A2 square हो। अब यसलाई तपाईँले अब यो त थ्योरिटिकल हो नि त, अब एक्चुअल निकाल्नको लागि इन्टु अब कोफिसियन्ट अफ डिस्चार्जले त मल्टिप्लाई गर्नै पर्ने हुन्छ। अब कोफिसियन्ट अफ डिस्चार्ज सिडी, अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। अब सिडीको भ्यालु चाहिँ चेन्ज हो क्या, यति मात्र हो। उता हाम्रो 0.962 0.98 हुन्थ्यो भने यता चाहिँ सिडीको भ्यालु 0.7 to 0.8 हुन्छ भन्ने कुरा हो। यो भन्नुको मतलब नै यसको इफिसियन्सी भनेको 70 देखि 80% छ, उसको लगभग लगभग 96 to 98% नै इफिसियन्सी हुन्थ्यो होइन। इफिसियन्सी बढी हुनु भन्नुको मतलब तपाईँको थ्योरिटिकल र एक्चुअल लगभग लगभग बराबर हुन आउँछ भनेको है। यसमा चाहिँ थ्योरिटिकल र एक्चुअलमा अलिकति फरक पर्छ, 20 देखि 30% चाहिँ फरक पर्छ भनेको है त। नोजल मिटर भनेको यति नै हो, यसमा धेरै केही छैन। अब यसै गरी हाम्रो ओरिफिस मिटर छ अर्को। अब ओरिफिस मिटर भनेको पनि यही डिस्चार्ज मेजरिङ डिभाइस नै हो है। जसरी हामीले नोजल मिटर पनि डिस्चार्ज मेजरिङ भन्यौँ, भेन्चुरी मिटर पनि डिस्चार्ज मेजरिङ भन्यौँ, यसले डाइरेक्ट डिस्चार्ज दिने होइन, भ्यालुहरू दिने हो नि त, रिडिङ दिने हो, पिजोमिटरको रिडिङ दिने हो। त्यसलाई हामीले फर्मुलामा राखेर हामी डिस्चार्ज निकाल्छौँ। र यो पनि सेम त्यस्तै हो है। अब इन्स्टल चाहिँ कसरी गरिएको छ भन्ने कुरा मात्र फरक हो, अनि यसको अब इफिसियन्सी फरक हो, अनि अरू भनेको त्यही हो, फर्मुला भनेको त्यही हो। जस्तै यो पनि हेर्नु त, यो पाइप छ, पाइपभित्र नै तपाईँको के गरिएको छ भन्दाखेरिमा तपाईँको यो पाइपको सुरुको डायमिटर एउटा D1 छ, यसपछि भित्र घटाइएको छ क्या, सानो पारिएको छ भित्र है। यो भित्र भिजुअलाइज गर्ने कुरा हो, यो भित्रको कुरा है यो। त्यही भएर मैले हेर्नु त टटर टटर गरेको छु नि, यो भनेको भित्र हो। अब यहाँभित्र अलिकति थोरै तल ल्याएर थोरै माथि ल्याएर यहाँ सानो बनाइएको छ क्या है। अब यहाँबाट फेरि अब यहाँ गएको लिक्विड अब यहाँ यति यो सानो जुन तपाईँ होल देख्दै हुनुहुन्छ नि, यहाँबाट फ्लो हुने हो। अब हेर्नु त यहाँबाट फ्लो हुँदै गर्दाखेरि सेम माथिको तरिकाले अब सुरुमा के हुन्छ त, डायमिटर यसको एरिया घट्दै जान्छ, फ्लो एरिया घट्दै जान्छ, एक ठाउँमा गइसकेपछि मिनिमम बन्छ र त्यहाँबाट फेरि अब ठुलो हुँदै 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 जान्छ, एक ठाउँमा गइसकेपछि फेरि यताको एरिया एटेन्ड गर्छ यसले है, यहाँबाट फेरि यहाँबाट बग्न थाल्छ। र यो त स्पेस सुरुमा त यो खाली हुन्छ नि त यहाँ गइसकेपछि, त्यसपछि यहाँ डिफर्मेसन हुन्छ, यहाँ भएको लिक्विड फेरि फर्केर यहाँ आउँछ, फेरि यहाँबाट जान्छ, फेरि यो तलको भागमा पनि फेरि त्यही हुन्छ। ल यसलाई फेरि यो राख्ने कहाँनिर राख्ने भन्ने कुरा चाहिँ फेरि यो जहाँ राखेको छौँ यसको चाहिँ 0.5 times of D2 भनेको यो जस्तै 10 मिटर भयो भने यसको जुन डायमिटर छ 10 मिटर भयो भने 5 मिटर चाहिँ उता राख्छौँ। अनि यो चाहिँ यो D1 छ, D1 को ठ्याक्क त्यही डिस्टेन्समा चाहिँ उता राखिएको हुन्छ भन्ने कुरा मात्र हो। यो पोइन्टबाट यो पोइन्ट त फिक्स हुन्छ नि त होइन, यो पोइन्ट त फिक्स, यो जुन हाम्रो ओरिफिस मिटर छ यो ओरिफिस मिटर त फिक्स हुन्छ। अब पिजोमिटर चाहिँ कहाँ राख्ने भन्ने कुरा त हो नि होइन। पिजोमिटर जस्तै यो 10 मिटर छ, यो 5 मिटर उता, यो चाहिँ कति, यो जस्तै यो कति छ भन्ने कुरा भयो। अब यो तपाईँको 5 मिटर छ भने यहाँभन्दा यता 5 मिटर यता राख्नु पऱ्यो। अनि हाइट फेरि मेजर गर्ने कुरा त्यही हो है, जसरी हामीले माथि भनेको थियौँ। अनि यसको इफिसियन्सी तपाईँले यदि हेर्नुहुन्छ भने यो इफिसियन्सी भनेको चाहिँ 60 देखि 65% हुने भयो। भन्नुको मतलब सिडीको भ्यालु जुन छ 0.6 to 0.65। यस्तो यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ तपाईँलाई अब्जेक्टिभमा सोधिदिन सक्छ होइन, भाइबा साइबा भयो भने चाहिँ यो चाहिँ सोधिदिन सक्छ है त, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अरू भनेको सबै फर्मुला सर्मुला यताउति सब माथिको जस्तै भइहाल्यो है। यतिसम्म हामीले के पढ्यौँ भन्दाखेरिमा यो डिस्चार्ज मेजरिङ डिभाइस हो। अब यसपछि एउटा छ हाम्रो पिटो ट्युब भनेर। यो पिटो ट्युब भनेको चाहिँ डिस्चार्ज मेजरिङ डिभाइस होइन, यसले चाहिँ यो भनेको भेलोसिटी मेजरिङ डिभाइस हो है। यो चाहिँ एल सेपको हुन्छ। यसलाई कसरी राखिन्छ भन्दाखेरिमा अब हामी पढि पनि हाल्छौँ होइन। अब तपाईँको ओपन च्यानलमा पनि राखिन्छ क्या यो है, कतै कुलोहरूमा त्यस्तो छ भने त्यसमा पनि डाइरेक्ट यसलाई त्यहाँ राखेर यसको हाइटहरू यताउति मेजर गर्न सकिन्छ है त। यो चाहिँ राखिन्छ। अब pitot tube is a L shape tube inserted or kept in the canal, in the canal अथवा channel or pipe at the point where velocity of flow has to be measure. जहाँ यसको भेलोसिटी अफ फ्लो मेजर गर्नुपर्ने छ त्यो ठाउँमा चाहिँ यसलाई राखिएको हुन्छ। अब हेर्नु त, अब यसले काम चाहिँ कसरी गर्छ भन्ने कुरा है त। हामी एउटा पाइपमा हेर्छौँ। यो पाइपमा चाहिँ अब सबैभन्दा पहिला हामीले पिजोमिटर राख्यौँ होइन, पिजोमिटर राखेको छौँ। यसको हाइट पनि मेजर गर्नुपर्ने हुन्छ, जसको हाइट चाहिँ यहाँ भएको लिक्विड अब यो पिजोमिटरमा माथि चढ्न थाल्छ र सेन्टर लाइन अफ the पाइपबाट हामीले पिजोमिटरको हाइट मेजर गर्छौँ, जसलाई चाहिँ हामीले क्यापिटल एच भनेर भनेको छौँ है। अब क्यापिटल एच भन्यौँ, यहाँ भएको लिक्विडको जुन प्रेसर छ त्यो प्रेसर अब P1 भयो है। अब यहाँ हेरौँ, हाम्रो मेन यो पिजोमिटर हो। अब पिटो ट्युब भनेको के हो भन्दाखेरिमा हेर्नु त एल सेपको भनेको थियो नि हामीले, हो एल सेपको यसरी राख्यौँ यसमा चाहिँ ओपन हुन्छ है। यहाँबाट भएको लिक्विड अब यहाँ जान थाल्छ है, अरू लिक्विड त यहाँ गइराखेको छ। अनि यो जुन सेन्टर लाइनबाट आएको छ नि लगभग लगभग सेन्टर लाइनतिर राखिन्छ है त। यहाँ भएको लिक्विड अब यहाँ आउन थाल्छ, यसरी यहाँ आउँछ, भेलोसिटी छ नि त, भेलोसिटी योसँग भेलोसिटी छ, अब यहाँ आउँछ आउँछ आउँछ, अब यहाँबाट त के हुन्छ माथि चढ्न थाल्छ र माथि चढ्न थाल्छ। अब माथि चढेपछि अब कुनै एउटा पोइन्टमा गइसकेपछि फेरि के हुन्छ त त्यो रोकिन्छ। अब रोकिसक्यो। अब यहाँ भएको जुन यहाँनिरको यो पोइन्ट छ नि, हो यो पोइन्टलाई भन्छौँ हामी स्टेग्नेसन पोइन्ट, जसको चाहिँ भेलोसिटी पछि जिरो भइदिन्छ। किन यहाँबाट आएको थियो, यहाँसम्म त थियो नि त भेलोसिटी, अब यो माथि चढ्यो, माथि चढ्यो, एउटा पोइन्टसम्म त चढ्यो, अब के भयो त यो यत्तिकै स्थिर भएर बस्छ क्या अब चाहिँ है। ल अब अनि त्यसपछि हामी के गर्छौँ, मेजर गर्छौँ कि हाइट। अब यो हाइट चाहिँ कसरी मेजर गर्छौँ भन्दाखेरिमा तपाईँको यो पिजोमिटरसम्मको लेभलसम्मको हाइटलाई त एच भनेकै छौँ होइन, यहाँभन्दा माथि चाहिँ यसको लिक्विडको लेभल चाहिँ कति माथि गयो भन्दाखेरि त्यसलाई हामीले स्मल एच भनेर भनेको छौँ है। अब यसलाई सेन्टर लाइनदेखि नै मेजर गर्ने हो भने त यो capital H plus small H गऱ्यो भने यसको सेन्टर लाइनदेखि चाहिँ कति माथि गयो भन्ने कुरा चाहिँ हामी निकाल्न सक्छौँ है त। अब अनि यो पोइन्ट बुझ्नु पऱ्यो, यो पोइन्टलाई हामीले स्टेग्नेसन पोइन्ट भनेर भनेको थियौँ है। अब यसपछि त यसको वर्किङ प्रिन्सिपल चाहिँ कस्तो हो त है। अब यसबाट हामीले एउटा सानो फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ क्या, भेलोसिटीको रुट ट्वाइस एच भनेर। अब त्यो फर्मुला चाहिँ कसरी आउँछ भन्ने कुरा हेरौँ है त। यसको वर्किङ प्रिन्सिपलबाट चाहिँ त्यसको फर्मुला आउँछ। The working principle of the pitot tube is kinetic energy is converted into pressure energy भन्छ। अब यो काइनेटिक इनर्जी भनेको के को कारणले गर्दा हुन्छ त? काइनेटिक इनर्जी भनेको त भेलोसिटीको कारणले गर्दा हुने हो नि त। अब भेलोसिटी हेर्नु त तपाईँको यहाँ भएको लिक्विडको भेलोसिटी थियो, अब यहाँ एकदम भेलोसिटीमा आएको थियो, अब यहाँ पुगिसकेपछि त के भयो भन्दाखेरिमा माथि चढ्यो क्या है। त्यही भेलोसिटीको कारणले गर्दाखेरि माथि चढ्यो हो नि त। माथि चढिसकेपछि अब हाइट केही हाइटमा माथि चढ्यो भनिसकेपछि यहाँ भएको लिक्विडको जुन काइनेटिक इनर्जी थियो अथवा जुन भेलोसिटी थियो त्यो भेलोसिटीको कारणले गर्दाखेरि माथि चढ्यो। अब यसपछि यहाँनिरको जुन लिक्विड हुन्छ यो लिक्विड चाहिँ अब चल्न पाएन भनिसकेपछि यसको भेलोसिटी के भयो त? भेलोसिटी त जिरोमा पुग्यो नि त। भेलोसिटी जिरोमा पुग्नु भनेको के हो? काइनेटिक इनर्जी जिरो हुनु हो। अब काइनेटिक इनर्जी जिरो भयो तर केही न केहीमा त कन्भर्ट भयो नि त, प्रेसर इनर्जीमा चाहिँ कन्भर्ट भयो होइन। प्रेसर त केले दिने हो त? प्रेसरले त हाइटले प्रेसर दिने हो नि त, माथि हाइटमा गयो है, यति नै हो। अब यसमा चाहिँ हामीले बर्नौली इक्वेसन एप्लाई गर्छौँ। Applying Bernoulli equation at section 1 र 2। 1 सेक्सन भनेको यो सेक्सनलाई 1 भन्छौँ, यो सेक्सनलाई 2 भनौँ। अब बर्नौली इक्वेसन हामीले युज गर्न जानेकै छौँ होइन त। बर्नौली इक्वेसन भनेको के हो? Total energy head at section 1 र total energy head at section बराबर हुन्छ भन्ने कुरा हो। अब 1 को लागि यति लेखौँ, 2 को लागि यो त फर्मुलै भइहाल्यो होइन, जस्ताको त्यस्तै। अब यो त होरिजेन्टली इन्स्टल गरिएको छ भने होरिजेन्टलमा के हुन्छ भन्दाखेरिमा ड्याटुम हामी होरिजेन्टल नै एजुम गर्छौँ, जुनसुकै ठाउँमा ड्याटुम एजुम गरे पनि Z1 र Z2 त बराबर हुने हो है। होरिजेन्टल भइसकेपछि हामी ड्याटुम पनि यही पोइन्टलाई हामी ड्याटुम भनेर एजुम गर्छौँ। अथवा तपाईँले यता कतै ड्याटुम भनेर एजुम गर्नुभयो भने पनि यहाँदेखि यहाँसम्मको हाइट आखिरमा यहाँदेखि यहाँसम्मको हाइट त एउटै हो नि त। यो जेड र Z2 एउटै भइसकेपछि कटिहाल्छ, त्यही भएर Z1 र Z2 बराबर भयो। अब हेर्नु त यो P1 भनेको तपाईँको यो पोइन्टमा भएको प्रेसर छ कि प्रेसर छ, यो पोइन्टमा त प्रेसर छ नि त, P1 छ, हेर्नुहोस् है यहाँनिर प्रेसर छ। त्यसपछि अब अर्को हेरौँ V1 square by twice G, यहाँ केही भेलोसिटी छ, यहाँ केही भेलोसिटी छ है, हेर्नुहोस् है। अब त्यसपछि अब हाम्रो गयो उतापट्टि, यहाँसम्म भइहाल्यो। अब Z2 त कट भइहाल्यो, P2 by rho g. अब यो पोइन्टमा गइसकेपछि यसको P2 छ कि छैन, यसको P2 पनि छ, किन यहाँ त प्रेसर छ नि त, सर्टेन हाइट गइसकेपछि यसको प्रेसर छ। त्यसपछि यहाँ V2, अब यो पोइन्टमा भेलोसिटी कति भन्दाखेरिमा यो पोइन्टको भेलोसिटी त अघि नै भनिसकेँ जिरो, किन काइनेटिक इनर्जी त हाम्रो प्रेसर इनर्जीमा कन्भर्ट भइसकेको छ, भनिसकेपछि काइनेटिक इनर्जी नै छैन भन्नुको मतलब त त्यहाँ भेलोसिटी नै छैन। ल यति कुरा बुझिसकेपछि अब यो हेरौँ त, जस्तै P1 by rho g, P1 by rho g भनेको आखिरमा क्यापिटल एच हो कि होइन? हेर्नु त प्रेसर भनेको रोजी एच हो नि त, अहिले हामीले क्यापिटल एच भनेको छौँ यो एचलाई। अब तपाईँले यो एच भनेको के रहेछ त? पी बाई रोजी, यो पी बाई रोजी भनेको क्यापिटल एच, त्यही भएर यसरी क्यापिटल एच लेखेको। यति बुझ्नुभयो। P1 by twice G छँदैछ is equal to, अब हेर्नु त अब यो Z2 त Z1 र Z2 काटिहालौँ है त। अनि P2 by rho g, अब P2 भनेको यो पोइन्टमा हेरौँ त, यो पोइन्टको प्रेसर, अब यसै गरी यहाँ हेरौँ त पी रोजी, अब एच भनेको हाइट कति हो त यसको लागि हेरौँ न, एच प्लस स्मल एच आयो नि त, यसैमा गरिदिएँ है त मैले स्मल एच। अब तपाईँको एच प्लस स्मल एच यहाँ छ नि त, एच प्लस स्मल एच, किन पी बाई रोजी, यहाँ पी बाई रोजी गऱ्यो भने एच प्लस स्मल एच आउँदैन त, आउँछ नि त होइन, त्यही भएर एच प्लस स्मल एच गरेको। अनि V2 भनेको जिरो, त्यही भएर जिरो भनिहालेँ मैले। अनि यो क्यापिटल एच र फेरि क्यापिटल एच तपाईँको कट भयो। अनि यहाँबाट एचको भ्यालु के आउँदो रहेछ भन्दाखेरिमा V1 square by twice G आयो। त्यसपछि हामीले चाहिएको भेलोसिटीको भ्यालु हो होइन, भेलोसिटीको भ्यालु चाहिन्छ भनिसकेपछि हामीले यहाँबाट भेलोसिटी निकाल्न सकिहाल्छौँ है त। यहाँबाट अब सबै कुराहरू के के कट भयो, कट भइहाल्यो। अब बाँकी रहेको कुराहरूलाई लेख्छौँ हामी V1 square is equal to twice GH। अब भीको भ्यालु चाहियो V1 root twice GH। यो भनेको नै हाम्रो थ्योरिटिकल भेलोसिटी हो है त। यो फर्मुला चाहिँ हामीले सानो कहिलेकाहीँ यसो पिटो ट्युबको बारेमा सोधिदियो भने होइन, सर्ट नोटमा कहिलेकाहीँ सोधिदिन सक्छ नि त 5 मार्क्समा, त्यसरी सोध्यो भने चाहिँ तपाईँले यतिसम्म चाहिँ डिराइभ गरेर छोडिदिनु भयो भने पुगिहाल्छ है त। अब भिटिएच भनेको चाहिँ यति भयो। अब यो पनि हाम्रो के भयो त, थ्योरिटिकल भयो नि त, हाम्रो एक्चुअल त भएन। एक्चुअल हुनुको लागि के चाहिन्छ भन्दाखेरिमा कोफिसियन्ट अफ भेलोसिटीले के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। त्यो कोफिसियन्ट अफ भेलोसिटीको बारेमा अलिकति फेरि पढौँ, त्यसपछि यसैलाई सिभीले मल्टिप्लाई गरिदिउँला अनि हाम्रो एक्चुअल भेलोसिटी आउला है त। बुझ्नुभयो है पिटो ट्युबको बारेमा। यो भनेको के होइन, एउटा एल पिजोमिटर पहिलाको कुरा हामीले पढिसकेको भयौँ। यो एल सेप्ड हुन्छ जसलाई चाहिँ हामीले यसरी इन्स्टल गरेर यसरी राखिदियो भने यसले केही कुराहरूको मेजर दिन्छ। त्यही मेजरहरू अब हेर्नु त, यो एस चाहिएको त आखिर हामीलाई यही एस त हो नि भेलोसिटी निकाल्नको लागि, ट्वाइस जी थाहा भएकै भयो। अनि एच भनेको त्यही एच भनेको अब पिजोमिटर र त्यो पिटो ट्युबको हाइटको डिफ्रेन्स, त्यति नै हो। ल अब कोफिसियन्ट अफ भेलोसिटी, अब कोफिसियन्ट अफ भेलोसिटी जसरी हामीले कोफिसियन्ट अफ डिस्चार्ज पढेको थियौँ, कोफिसियन्ट अफ भेलोसिटी भनेको त्यस्तै हो क्या, actual velocity divide by theoretical velocity त हो नि होइन। जहिले पनि यो थ्योरिटिकल भेलोसिटी एक्चुअल भेलोसिटी भन्दा जहिले पनि के हुन्छ, बढी नै हुन्छ। अब यसलाई अब ब्यालेन्स गर्नको लागि त अब एक्चुअलमा ल्याउनको लागि केही कुराले मल्टिप्लाई गर्नु पऱ्यो नि त। त्यो केही कुरा भनेको नै कोफिसियन्ट अफ भेलोसिटी हो क्या है। It is defined as the सबै त्यस्तै हो फर्मुला त, डिफिनेसन पनि त्यही हो, फर्मुलाबाट डिफिनेसन त आउने त हो नि होइन। तपाईँले डिफिनेसन थाहा पाउनुभयो, फर्मुला जान्नुभयो, फर्मुला मात्र याद छ, डिफिनेसन जान्नुभयो क्या है। जस्तै It is defined as the ratio of actual velocity to the theoretical velocity. It is denoted by CV. यसलाई चाहिँ हामी सिभीले डिनोट गर्छ। अब म्याथमेटिकली लेख्दाखेरि यही कुरालाई लेख्ने हो, coefficient of velocity is equal to actual velocity divide by theoretical velocity भनेर। अब एक्चुअल भेलोसिटी भनेको भिएसिटी डिभाइड बाई भिटिएच। अब एसिटी निकाल्नु पऱ्यो नि त, भिएसिटी यसले यसलाई मल्टिप्लाई गरिदिनु सकिहाल्यो है त। Coefficient of velocity of pitot tube is about यसको कति हुँदो रहेछ भन्दाखेरिमा 0.98 और इट्स इफिसियन्सी 98% भन्नुको मतलब यसले चाहिँ लगभग लगभग तपाईँको थ्योरिटिकल भेलोसिटी र एक्चुअल भेलोसिटी लगभग लगभग बराबर दिन्छ क्या। 98% अफ थ्योरिटिकल भेलोसिटी भनेको एक्चुअल भेलोसिटी रहेछ नि त है। लगभग यसको इफिसियन्सी भनेको 98% चाहिँ हुँदो रहेछ भनेको अलिकति मात्र थोरै फरक पर्छ, थोरै फरक त परि नै हाल्छ होइन, किनभने यसमा हामीले हेडलसहरू केही पनि गरेका छैनौँ नि त, एजुम गरेका छौँ त कतै गरेका छैन। त्यही हेडलस एजुम नगर्दाखेरि हाम्रो धेरै फरक पर्ने हो कि, अलिअलि कुनैमा अलिअलि पर्ला, कुनैमा धेरै पर्ला, त्यति मात्र हो होइन। अब एसिटी निकाल्दाखेरि त्यही सिभीले मल्टिप्लाई गर्ने हो यसलाई, यति बुझिहाल्नुहुन्छ है त। VACT is equal to CV into root twice GH भनेर। र यसको एउटा सानो न्युमेरिकल हेरौँ है त, जुन चाहिँ हाम्रो सायद 2024तिर सोधेको क्वेसन हो जस्तो लाग्यो होइन। यसमा केही मेजरहरू अलिकति नदेखेर म एकछिन देखाउँछु है त। पहिला क्वेसन पढौँ एकदम त्यही जुन हामीले अहिले पढ्यौँ नि पिटो ट्युबको बारेमा, त्यही रुट ट्वाइस जिएच फर्मुला हालेर हाम्रो न्युमेरिकल गर्ने खालको मात्र छ। अब पिजोमिटर यो पनि 7 मार्क्समा सोधिरहेको छ, हेर्नु त कति सजिलो छ, 7 मार्क्समा सोध्छ, तर यही क्वेसनहरू चाहिँ नबुझेर कतिले छोडिसकेको हुन्छ। A piezometer and a pitot tube, हेर्नु त हामीले जे पढ्यौँ त्यही छ। A piezometer and a pitot tube are tapped into a horizontal water pipe है, जस्तो पढेको थियौँ अहिलेसम्म त्यस्तै छ। As shown in figure, figure पनि दिएको रहेछ अझ। It measured static and stagnation pressure, static र स्टेग्नेसन प्रेसर मेजर गरेको छ। For the indicated water column height determine the velocity of flow at center of the pipe भनेको यो सेन्टरमा पाइपको भेलोसिटी कति छ भनेर मेजर गरेर अघि पनि V1 भनेको यही हो नि त, त्यही V1 निकाल भनेको। अब भ्यालु कसरी दिएको छैन है त। सबैभन्दा पहिला पिजोमिटरको हाइट देखिएको छैन भने म फेरि बनाउँदैछु, यहाँसम्म गएको छ है, यहाँसम्म छ। अनि तपाईँको अब यसको जुन मेजर दिएको छ यो मेजर हो नि, यसलाई सेक्सन 1 क्वेसनले दिएको यो फिगर हो है, मैले केही पनि गरेको छैन। यो भनेको तपाईँको के भयो त, यो पिटो ट्युब भइहाल्यो, यो भनेको पिजोमिटर भइहाल्यो है त, पिजोमिटर भयो। अब अनि यसमा के के कुरा दिएको छ भन्दाखेरिमा तपाईँको जुन पाइपको सेन्टर लाइनदेखि यसको पाइपको माथिको पोइन्टसम्मको जुन H1 भनेर भनेको छ, यो H1 भनेको 3 सेन्टिमिटर दिएको छ है। अब बुझ्नुभयो यो 3 सेन्टिमिटर, अथवा यो देखिएको छैन भने अझ म यहाँ लेखिदिन्छु H1 भनेको 3 सेन्टिमिटर भनेर क्वेसनले दियो। अब तपाईँको पाइपको माथिको पोइन्टदेखि जब तपाईँको पिजोमिटरको जुन हाइटसम्म गएको छ नि लिक्विड, त्यहाँसम्मको हाइट दिएको छ तपाईँलाई 7 सेन्टिमिटर, यो भनेको 7 दिएको छ है त, 7 सेन्टिमिटर। यसमा अझै देखिएन जस्तो लाग्यो है, यसलाई के गरौँ भने म यहाँनिर देखाइदिन्छु है त। यस्तो दिएको छ, त्यसपछि अब यो भइहाल्यो तपाईँको, यसमा अलिक उता बनाउमा चाहिँ पुगिहाल्छ, ल ल भइहाल्छ, योभन्दा उता अब यस्तै गइरहेछ होइन। ल अब हेर्नु त यो सेन्टर लाइन हो, सेन्टर लाइनदेखि यहाँसम्मको हाइट तपाईँलाई कति दिएको रहेछ, 3 सेन्टिमिटर दिएको रहेछ। अनि तपाईँको यो पिजोमिटरको हाइट जुन छ यहाँदेखि यहाँसम्म खासमा त्यसले दिएको रहेछ 7 सेन्टिमिटर। अनि तपाईँको यहाँ त लिक्विडको लेभल यहाँसम्म पुगेको रहेछ नि त होइन, यो यहाँसम्म छ, यहाँसम्म पुगेको रहेछ लिक्विडको लेभल। यो 7 सेन्टिमिटरभन्दा यो माथि चाहिँ फेरि कति गएको रहेछ भन्दाखेरिमा 12 सेन्टिमिटर गएको रहेछ, 12 सेन्टिमिटर। ल यति त हो नि होइन। ल अब बुझ्नुभयो। यति भइसकेपछि निकाल के भनेको छ, भेलोसिटी निकाल भनेको छ। यो भेलोसिटी यहाँनिर पाइपको सेन्टर लाइनमा भएको भेलोसिटी कति हो, फर्मुला थाहा छ नि हामीलाई, एक्चुअल भेलोसिटी भनेको root twice GH into CV. क्वेसनले सिभी दिएको छैन भने यसको सिभी त एउटै हो नि त, यसको त कुनै रेन्ज छैन, 0.98 लगाऊ भनेर क्वेसन हामीले पढ्यौँ नि त होइन, 0.98 लगाइदिउँ है, CV root twice GH into CV formula लेख्नुहोस्। अब twice G twice 2 G value छ नि त, एच भनेको के हो नि त, यसको र यसको लेभलको जुन डिफ्रेन्स छ नि हाइट, त्यही त हो नि, पढेको अगाडि त्यही हो नि त। यसको र यसको लेभल डिफ्रेन्स भन्नु नै यो 12 दिएको छ त क्वेसनले है। अब 12 दिएको छ भने चाहिँ त्यही 12 राखौँ इन्टु 0.98। अरू केही छ त, यो भ्यालुहरू केही चाहियो त, केही पनि परेन नि त है, डाइरेक्ट आइहाल्यो। यो एकदम इजी छ, यसरी कहिलेकाहीँ झुक्क्याउनलाई सोधिराखेको हुन्छ है त। ल यति नै हो होइन। अब कहिलेकाहीँ जस्तै ओपन च्यानलमा राख्नु पऱ्यो भने ओपन च्यानलमा पनि त्यसरी नै राख्ने हो, अघि पाइपमा राखेको भयो होइन। अब ओपन च्यानलमा राख्यो भने त त्यसमा हामी पिजोमिटर सिजोमिटर राख्दैनौँ, डाइरेक्ट हामीलाई यो पिटो ट्युब मात्र राख्छौँ है, पिटो ट्युब राख्छौँ, त्यसको भ्यालुहरू यहाँ देखिन्छ होइन। अब तपाईँको ओपन च्यानल भनेको त अब ठ्याक्क मिलेको नहुनसक्छ, अब लाइनिङ गरेको छ भने ठ्याक्क मिलेको भइहाल्यो होइन। ओपन च्यानल भनेको चाहिँ अब हामी जेनरली लाइनिङ गरेकोमा राख्छौँ है, त्यसमा हाम्रो फ्री लिक्विड सर्फेसहरू सबै देखिहाल्छ। अनि यहाँ भएको भेलोसिटी भी वान भन्छ। अनि यो हाइट त अब त्यहाँ मेजर गर्न सकिहाल्यो ओपन च्यानलमा होइन। यो हाइट सेन्टर लाइनदेखि माथिसम्मको हाइट एच भयो, त्यहाँभन्दा माथिको हाइट स्मल एच भनेर भनेको छौँ। अब फर्मुला त फेरि त्यही हो, रुट ट्वाइस जी एच, यहाँभन्दा माथिकै लिने हो है हाइट। तपाईँको अघि फ्री लिक्विड सर्फेस कहाँसम्म आउँथ्यो, पिजोमिटरको हाइट र त्यसको हाइटको डिफ्रेन्स लिन्छौँ नि। अब पिजोमिटरको हाइट र त्यसको डिफ्रेन्स लिने ठाउँमा के लिनु पऱ्यो त, फ्री लिक्विड सर्फेसभन्दा माथिको हाइट लिनु पऱ्यो, त्यति मात्र। ल त्यति भइसकेपछि यो पनि पुगिहाल्छ है, पिटो ट्युब यति नै हो। अब यसपछि हामी च्याप्टरभन्दा पनि पार्ट, यो चाहिँ पार्ट थ्रीमा जान्छ है त। आजलाई यति नै गरौँ। अब फ्लो थ्रु एन्ड ओरिफाइस, अब अघि हामीले ओरिफिस मिटर पढेको थियौँ, अब ओरिफाइस पढ्छौँ। ओरिफिस र ओरिफाइस मिटरमा धेरै फरक छ होइन, एउटै होइन यो कुरा चाहिँ। यो कुरा चाहिँ हामी पढ्छौँ। यसपछि हाम्रो यो च्याप्टर चाहिँ एकदम धेरै लेन्थी छ, इम्पोर्टेन्ट छ है। अझ फेरि यहाँभन्दा पछाडि अब यो चाहिँ हामी नेक्स्ट पार्टमा पढ्छौँ है त। तपाईँहरूले बुझ्नुभयो होला, कतिको बुझ्नुभयो कमेन्ट गर्नु होला होइन, त्यही अनुसार म अब नेक्स्ट भिडियोहरू बनाउँदै जान्छु है त। हस्, thank you for watching this video.